जगदीश भगवानलाई मन मस्तिष्कमा विराजमान गर्दै, व्यासमा आसीन गुरुवर्गहरूलाई नमन गर्दै, कर्ता परिवार भगवान नरनारायणलाई नमन गर्दै, व्यास पण्डालमा उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, हजुरबुबा हजुरआमा, दाजु भाउजू, काका काकी, यहाँहरू सबैलाई नम्र निवेदन, मेरो ढोक प्रणाम यहाँहरूलाई अर्पित गर्दै भागवत कथामा हामी प्रवेश गर्नेछौँ। भागवतको गुणानुवादहरू श्रवण गर्नेछौँ र यहाँहरूलाई म आनन्दमय तरिकाले कथा श्रवण गराउने भगवानसँग प्रार्थना गर्दै म कथालाई अगाडि बढाउन चाहन्छु। कथामा प्रवेश गर्नुभन्दा पूर्व केही क्षण मैले हिजो पनि बताएको थिएँ, हरिनाम सङ्कीर्तन जपेपछि मात्रै कथामा प्रवेश गर्छौँ। यो हरिनाम सङ्कीर्तन कथावाचक पूर्व यहाँहरू सबैलाई म गाउन, नाच्न, ताली बजाउन किन अनुरोध गर्छु भने हाम्रो यो शरीरमा भएको इन्द्रियहरू चञ्चल हुन्छन्, यताउता भौतारिरहेको हुन्छ। हिजो यहाँबाट उठेर घरमा गयौँ, यो बाणीहरूले के के बोले होलान्, कानले के के सुने होलान्, यो हात खुट्टाहरूले कुन कुन काइँगरीहरू गरे होलान्, त्यो सबै दोष निवारण होस्, कथा सुनेको पूर्ण होस् भन्ने कामना लिएर म सदा सर्वदा यहाँहरूलाई हरिकीर्तनमै रमाउनुपर्छ है, भगवानको भजन गाउनुपर्छ। हाम्रो यो बाणीद्वारा भगवानको कीर्तन गाइयो भने सबै दोषहरू मेटिन्छ। दोष मेटाउनको लागि हरिकीर्तन गाउनुपर्छ है, यो कहिले पनि नभुल्नु होला। सप्ताहको कार्यक्रमको विसर्जन भए पनि हरिनाम भएको छैन मेरो भनेर हरिनाम गाइरहनु होला। यही नै हाम्रो जीवनको साधना हुनेछ। आउनुहोस् एकछिन हरिनाम सङ्कीर्तन, वासुदेव भगवानलाई स्मरण गरौँ अनि कथामा प्रवेश गरौँ। बोलिए भागवत भगवानको
जय हो।
मैले पटक पटक दोहोऱ्याइरहनु पर्ला र पर्दैन नि। मैले हिजो भनेको कुरा आज बिर्सनु भयो नि त फेरि। कतिजनाले सम्झिनु भएको छ? बोलिए भागवत भगवानको
जय हो।
अझै जोरदारले हात मात्रै नउठाउनुहोस् त। बोलिए भागवत भगवानको, लक्ष्मी नारायण भगवानको। हरे वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय
वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय। हरे वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री राधे
जय हो।
नैमिषारण्य क्षेत्र नाम गरेका ठाउँमा शौनकादि 88,000 ऋषि मुनिहरूलाई शुकजी महाराजले यिनै श्रीमद्भागवत महापुराणको बारेमा कथा श्रवण गराउँदै हुनुहुन्छ भने सरस्वती नदीका तटमा बस्नुभएका सातौं दिनमा सर्पले टसेर मृत्यु हुन्छ भनेर श्राप पाएका राजा परीक्षितलाई पनि शुकदेव स्वामीले आज चतुर्थ दिवसको कथा श्रवण गराउँदै हुनुहुन्छ भने राजा परीक्षित महाराजले शुकदेव स्वामीसँग आज्ञा गर्नुभयो, राजन, यो मानव चोलालाई प्राप्त गरिसकेपछि मानव जातिले गर्नुपर्ने धर्मको बारेमा यहाँले मलाई वर्णन गरेर सुनाउनुहोस् भनेर राजा परीक्षितले सोध्न लाग्नुभयो। शुकदेव स्वामीले राजा परीक्षितलाई भन्नुहुन्छ, परीक्षित सुन। अब युधिष्ठिरले नारद ऋषिलाई पनि बताउन लाग्नुभयो, भगवत श्रोतुमिच्छामि नृणां धर्म सनातनम वर्णाश्रमचारयुतं यत पुमान विन्दते परम। नृणाम भनेको मनुष्य धर्म, सनातन धर्मको बारेमा यहाँले वर्णन गरेर मलाई श्रवण गराउनुहोस्। वर्णाश्रम धर्म भनेको के हो, सनातन धर्म र सदाचार सम्बन्धी विषयको कुरा मैले सुन्न पाऊँ भनेर सोधिसकेपछि राजा परीक्षित महाराजलाई शुकदेव स्वामीले आज्ञा गर्दै हुनुहुन्छ भने युधिष्ठिरले पनि नारदसँग सोद्धा नारद ऋषिले भन्न लाग्नुभयो, राजन, अब म तिमीलाई सनातन धर्मको बारेमा वर्णन गराउँछु, सुन। अब सनातन धर्म भनेको के हो भने हे राजन, हामीले यो धर्ममा कर्म गर्दाखेरि कस्तो हुनुपर्छ भन्दा राजन, सत्य, दया, तितिक्षा, शौच, सम, दम, अहिंसा, ब्रह्मचर्य, आत्मचिन्तन र मौनता, अभिमान त्याग र सेवा र भगवत कथा श्रवण, स्मरण, कीर्तन र पूजन यी नियम सदाचारीले पालना गर्नुपर्दछ। ब्राह्मणको कर्म भनेको कस्तो हो त? अब हामी ब्राह्मणलाई चाहिँ अहिले कस्तोलाई चाहिँ ब्राह्मण भन्न थाल्यौँ भने जसले ठाडा टीका लगायो, जसले दिनदिनै पूजा गर्यो, जसले पूजा गर्न गराउन जान्छ, जसले भागवत भन्छ उही नै बाहुन। हामी त अब के बाहुन हुनु होइन। जब तागाधारी भनिन्छ नि, तागाधारी भनेको जनै लगाउने। हामी सबै ब्राह्मण, कर्मले ब्राह्मण, जातले कहिले पनि ब्राह्मण हुँदैन राजन, कर्मले ब्राह्मण हुनुपर्छ। ब्राह्मणको कर्म के हो त भन्दा दान लिनुपर्छ, दान दिनुपर्छ, पढ्नुपर्छ र पढाउनु पर्छ, यज्ञ गर्नु र यज्ञ गराउनु, यो ब्राह्मणको नियम हो। क्षेत्रीको धर्म के हो त भन्दा रक्षा गर्नु, सबैको रक्षा गर्नु, वीरतापूर्ण कार्य गर्नु। अनि के गर्नु? वैश्यको कर्म कृषि गर्नु, व्यापार गर्नु, ब्राह्मणको सेवा गर्नु हो भने त्यसै गरी शूद्रहरूको सेवा कस्तो हो त भन्दा ब्राह्मण, क्षेत्रीय, वैश्यको सेवा गरी आफ्नो जीविका उपार्जन गर्नु। यो सनातन धर्ममा वर्णन गरेको हुनाले अब आश्रमहरूका वर्णनमा कस्तो नियम पालना गर्नुपर्छ भने आश्रमहरूमा सबैभन्दा पहिलो ब्रह्मचर्य आश्रम। ब्रह्मचर्य भने त बुझ्नुहुन्छ होला नि, विवाह गर्नुभन्दा पूर्वको अवस्थालाई के भनिन्छ? ब्रह्मचर्य भनिन्छ। अब यो समयमा यस आश्रममा गएर गुरुकुलमा गएर बस्नु, गुरुको सेवा गर्नु, सूर्यको र अग्निको उपासना गर्नु, गायत्री जप गर्नु, वेद आदि ग्रन्थको अध्ययन गर्नु, पढ्न बस्दा पढेर उठ्दा गुरुलाई प्रणाम गर्नुपर्छ, मेखला धारण गर्नुपर्छ, मृग चर्म दण्ड र कमण्डलु साथमा लिएर के गर्नुपर्छ? अनि देशे देशे च गाउँ गाउँमा के गर्न जानुपर्छ? भिक्षा माग्न जानुपर्छ। अनि भिक्षा दान लिएर आइसकेपछि गुरुलाई लगेर के गर्नुपर्छ? तस्मै श्री गुरवे नमः भनेर अर्पित गर्नुपर्छ राजन। यो भनेको ब्रह्मचर्य धर्म। अनि त्यसपछि यो सबै कर्म पुरा गरिसकेपछि गृहस्थ धर्ममा जानुपर्छ। गृहस्थ धर्म भनेको के गर्नुपर्छ? विवाह गर्नुपर्छ। विवाह गरेर गृहस्थ धर्मको पालना गर्दाखेरि गाई पाल्नुपर्छ, गाईलाई घाँस काटेर खुवाउनुपर्छ, तुलसीलाई जल र सूर्यलाई अर्घ नित्य दान गर्नुपर्छ, तुलसीको सेवा गर्नुपर्छ। बिहान उठेपछि अञ्जलीमा अथवा भाँडामा कुनै पात्रमा जल राखेर भए तापनि श्री सूर्याय नमः केही नजाने पनि यति भन्नुपर्छ। यदि मन्त्र जानिन्छ भने के भन्नु? यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय मा भक्त्य गृहाणर्घ्य दिवाकरः। हे दिनका सूर्य, हजुरलाई मैले यो अर्घ्य निवेदन गरेँ, स्वीकार गरिबक्सियोस्। अनि सूर्यलाई अर्घ दिइसकेपछि के गर्नु? भगवानको पूजा सेवा आराधना गर्नु। अनि के गर्नुपर्छ? कुकुर र चाण्डालाई उचिष्ट भनेको आफूले भोजन गरिसकेपछि त्यो भोजन खिलाउनु पर्छ। गृहस्थ धर्ममा रहँदा अतिथिको सत्कार गर्नुपर्छ, अतिथिलाई अनादर गर्न हुँदैन। अब अतिथि भने के हो त? हामीले घरमा यस्तो कार्य गर्न लाग्यो, आउनुहोस् भनेर बोलाउने पाहुना हुन्। पाहुना भनेको पाए खाने, नपाए रमाउँदै जाने, बोलाएर आउने चाहिँ पाहुना। तर अतिथि भने कस्तो हो त? न तिथि न मिति न समय न बेला, टुप्लुक्क घरमा कोही आइपुग्यो त्यो अतिथि हुन्छ। हामीलाई 3 गतेबाट 11 गतेसम्म यज्ञ गर्न आउनुहोस् भनेर बोलाएकोले हामी पाहुना गुरु। तर हामीलाई निमन्त्रणा नभइकन ओहो मेरो जजमानको घर, मैले भागवत भनेको घर, यहाँ आइपुगेको बेलामा म जान्छु बुढी भएको आमालाई भेट्न भनेर म आइपुगेँ भने, अथवा हामी कोही आइपुग्यौँ भने हामी फेरि अतिथि है। बोलाएर आयौँ भने चाहिँ भाइ नै हो, फेरि पाहुना नै हो, भए खान्छौँ नभए दिदी हस् नारायण भन्छौँ, हामी जान्छौँ है नआत्तिनु होला। तर बोलाउँदै नबोलाई आइपुग्यौँ भने चाहिँ अतिथि, अतिथि देवो भव। सके पूजा गर्ने, नसके जलले सेवा गर्ने, अनि यो देवतुल्य हुनेछ। शास्त्रले कसरी बताएको छ भने राजन, अतिथिर्यस्य भगनासो गृहात् परतिं निवर्तते सतसमय दुष्कृतं दत्त्वा पुण्यमादाय गच्छति। सुन्नुहोस् यहाँ, घरमा आएको अतिथिलाई बास नदिकन फर्काइयो, बास बसौँ भन्दा बस्न चाहेनन्, हामीले आदर सत्कार भावले सेवा गर्न पूजा गर्न सकेनौँ भने त्यो अतिथिले आफूमा भएको पाप त्यो घरमा छोडेर त्यो घरको पुण्य लिएर जान्छ। त्यसले अतिथि देवो भव भनेर पूजा गर्नु। अब गृहस्थ धर्म यस प्रकार गरिसकेपछि वानप्रस्थ, वानप्रस्थीले गर्ने धर्म बडा कठिन पनि छ, अप्ठ्यारो पनि छ। जोतेको ठाउँमा उब्जेको र आगोमा पाकेको अन्न खान हुँदैन, काँचो वस्तु अथवा सूर्यपाक गराएर खानुपर्छ, दारी नङ र कपाल काट्न हुँदैन, तातो चिसो हावापानी सहन सक्नुपर्छ, दण्ड र कमण्डलु साथमा लिनुपर्छ भने अन्त्यमा अनसन भनेको कुनै पनि अन्न नखाइकन के गर्नुपर्छ? व्रत लिएर शरीर त्याग्नुपर्छ। यो वानप्रस्थ। अब सन्यास धर्म भनेको कस्तो हो त भन्दा सन्यासीले एक ठाउँमा एक रातभन्दा बढी बस्न हुँदैन। त्यसकारणले भन्ने गरेका छ नि, बगेको पानी र हिँडेको जोगी मात्रै राम्रो हुन्छ, एकै ठाउँमा बस्नेवाला राम्रो हुँदैन राजन। अब सन्यास धर्ममा के गर्नु? लगौटी बाहेक अरू वस्त्र धारण गर्न हुँदैन, कुटी अथवा झुपटी बनाउन हुँदैन, दैनिक 7 भन्दा बढी घरमा भिक्षा माग्न हुँदैन। ती यी सन्यास आश्रमका नियम हुन् भने वैदिक सनातन धर्म भनेको कस्तो धर्म हो भने हात गोडा कान यी सबै इन्द्रियहरू यिनले कर्म गर्नुपर्छ। कानले हरिकथा श्रवण गर्नुपर्छ, हातले दान गर्नुपर्छ, गोडाले तीर्थाटन गर्नुपर्छ। दानबाट मात्र सनातन धर्म कायम राख्न सकिन्छ। त्यस कारणले कलौ दानमेकम। कलियुगमा यो सबै धर्म पूर्ण गर्न नसक्ने भएको हुनाले गृहस्थीले के गर्नुपर्छ? हातले दान गर्नुपर्दछ राजन।
कर्म भनेको बिउको ब्याड राख्नु हो, भक्ति भनेको मल जल गरी बोटलाई हुर्काउनु हो, योगी भनेको सांसारिक विषयबाट अलग हुनु हो भने गृहस्थीले धेरै व्रत बस्न हुँदैन। गृहस्थ जीवनमा बस्नेले के गर्न हुँदैन? धेरै व्रत बस्न हुँदैन। अहिले यहाँ मैले पालै पालो कति व्रत बस्नुहुन्छ भनेर सोधेँ भने आइतबारे, सोमबारे, मङ्गलबारे, बुधबारे, बिहिबार, शुक्रबार, शनिबार सबै व्रतै व्रत भन्नुहुन्छ। गृहस्थीले धेरै व्रत बस्न हुँदैन। गृहस्थीले नबसी नहुने व्रत भनेको कुन हो? एकादशी व्रत हो। अनि कोही कोही भन्नुहुन्छ, कोही कोही जाँदा सोध्नुहुन्छ, हामीलाई त फलानु ठाउँमा जाँदा फलानु गुरुले भन्नुभयो सधवा स्त्रीले त के गर्न हुँदैन, एकादशी व्रत बस्न हुँदैन अरे हो गुरु भन्नुहुन्छ। अनि फेरि एक थरी आउनुहुन्छ, श्रीमानको मृत्यु भइसकेपछि एक्लो भएकी महिलाले त फेरि यो एकादशी व्रत बस्नु हुँदैन अरे न हो त गुरु भन्नुहुन्छ। हेर्नु त यहाँ कुरा बाजिएको। एकादशी व्रत भनेको योलाई बस्नु उसलाई बस्नु भनेको छैन। आफ्नो जीवनले यो शरीरले सकुन्जेल के गर्नुपर्छ? एकादशीको व्रत गृहस्थीले बस्ने हो। शास्त्रले के भन्छ? व्रत बस्नु भन्छ, व्रत बस्छौँ हामी। तै तै बसिहाल्यो भने कार्तिकमा ठुलो एकादशी भनेर व्रत बसाउँदा एउटा त्यही पनि तरुल खाने, सकरखण्ड खाने, मकै खाने, रोटी खाने, त्यही पनि 12 नबज्दै म त सक्दिनँ, ग्यास्ट्रिक भयो भने खान थालिहाल्यो त्यहाँबाट। अब अरू सबै एकादशी बसौँला, मैले सोधेको है, सबै एकादशी बस्नुहुन्छ, तर दसैँको टिकाभन्दा भोलिपल्टको एकादशी व्रत बस्नुहुन्छ कि हुन्न? मांस भोजन नगर्ने जति चाहिँ बस्नुहुन्छ होला। अब मांस भोजन गर्ने जतिले मलाई भन्नुहुन्छ गुरु त्यो त गिद्धे एकादशी रे नि भन्नुहुन्छ। अब एकादशी नि गिद्धे काग सारोक भन्छ। एकादशीको दिन त्यो मांस भोजन गर्नलाई गिद्धे एकादशी भनेर या एकादशीको चाहिँ नै अपमान भइरहेको छ। त्यो एकादशी पनि व्रत बस्नुपर्छ है। शास्त्रले हामीलाई मांसको कुरै गरेको छैन, मांस भोजन गर्न हुँदैन नै भनेको छ। त्यो सबै के हो त भने खानेवालाको पुराण हो, अरूको होइन है त। शास्त्रले भन्छ शरीर माध्यम खलु धर्म साधनम, पहिले शरीरको रक्षा गर्नुपर्छ। मैले अघि भनिसकेँ, शरीर सुकाएर म गर्छु भनेर त्यसै शरीरलाई कमजोर बनाएर मात्रै व्रत हुँदैन। सक्नुहुन्छ निर्जला जल पनि नपिकन बस्नुहोस्। सक्नुहुन्न भने तपाईले गर्न मिल्ने फलाहार गरेर एकादशी, जलपान गरेर, दुग्ध सेवन गरेर, फलाहार गरेर एकादशी व्रत बस्नुहोस्। त्यसैले शास्त्रमा भन्छ हरे एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि बोल।
एकादशीको व्रत बस्नु, तुलसीको पूजा गर्नु, तिलको दान गर्नु, भगवान हरि प्रसन्न। योभन्दा बढी धर्म गृहस्थीले गर्न हुँदैन है। फेरि यति गर्दा हुन्छ भनेर तिथि श्राद्ध देव पूजा यो सबै छोड्नुहोस् भन्न खोजेको होइन, व्रतको मात्रै कुरा गरिरहेको छु है मैले। यो हाम्रो शरीर कस्तो हो त भन्दा पुनर्ग्राम पुनःक्षेत्रम पुनर्वृत्ति पुनर्गृहम पुनः शुभाशुभम कर्म न शरीरम पुनः पुनः। पटक पटक जन्म हुँदा गाउँ घर खेत बारी सबै पाउन सकिन्छ, तर यो मनुष्य देह पटक पटक पाउन सकिँदैन। सोध्नु होला आफ्नै मनलाई, योभन्दा अघिल्लो जन्ममा नै मनुष्य थिएँ म? सोध्नुहोस् त एकचोटि, अहिले भर्खरै सोध्नुहोस्, घरमा गएर होइन, आफ्नो मनलाई यहीँ बसेर सोध्नुहोस्, कल्पना गर्नुहोस् कि योभन्दा पूर्व जन्ममा मैले मनुष्य चोला पाउन सकेको थिइनँ होला, अब मैले सबैभन्दा उत्तम चोला यो मनुष्य चोलालाई प्राप्त गरेर अब मैले पुण्य गर्न सकेँ भने अर्को जन्ममा चाहिँ मैले देवतुल्य भएर आउनेछु भन्ने कल्पना गर्नुहोस् है। बितेको कुरालाई कहिले पनि चिन्ता नलिनुहोस्, हिजोको कुरालाई चिन्ता नलिनुहोस्, अहिले चलिरहेको वर्तमानमा रमाउनुहोस्, भोलिको लागि चिन्ता गर्नुहोस्। हिजोको कुरा के भयो, कहाँ गएँ, के भने, कसो बोले, चिन्ता नगर्नुहोस्। गइसक्यो, भइसक्यो, अब फर्केर आउँदैन। कल्पना गर्नुहोस्, 2078 साल माघ 7 गते 6 गते भोलि फर्केर, हिजो फर्केर आउँदैन, अब गयो 78को सिद्धियो। अब भोलि 78कोलाई सम्झिन थाल्नुहोस्, भोलिको दिनलाई सम्झिन थाल्नुहोस्। आज चलिरहेछ, अहिले एक क्षणमा नाश भएर जान्छ। अब यो सनातन वैदिक धर्ममा नारी प्रद धर्म भनेको कस्तो हो त? अब नारी जातिको धर्म, यहाँ धेरै आमाहरू हुनुहुन्छ, सुन्नुहोस्। अब नारी प्रद धर्म भनेको के हो? नारीका धेरै गुणहरू हुन्छन्। नारीमा जति सहनशीलता पुरुषमा हुन्छ भने अलग हो। नारीमा कति हुन्छ गुण सुन्नुहोस्। अब दया हुन्छ, क्षमा हुन्छ, शान्ति हुन्छ, सरलता हुन्छ, सहिष्णुता हुन्छ आदि उनीहरूका गुण हुन्। यदि छैन भने पनि त्यो गुणलाई अवलम्बन गर्नुहोस्। हामी भागवत सुनिराखेको छौँ, भागवत सुन्यौँ। अब नारीलाई स्त्री जाति भनिन्छ, त्रिजाति भनिन्छ। त्रि भनेको तीन, त्रिजाति तीन जात। के के उनीहरू कन्या, कन्याबाट कुमारी, कुमारीबाट आमा रूपमा रहन्छन्। त्यस कारणले नारीलाई त्रिजाति, नारीको जात हुँदैन। फेरि के भन्छन् यो बाहुन जात हुँदैन भन्न थाले, फेरि आएर भन्नु होला किन हुँदैन, बुझ्नुहोस्। अब माइतको थर र गोत्र विवाहपछि अर्कै हुन्छ। धमलाको छोरी उप्रेती होइन त? अब धमला लेख्न पाउनु भएको छ त? छैन। पाण्डेको छोरी भण्डारीले विवाह गर्यो, पाण्डे लेख्न पाएन, भण्डारी। ल हेर्नुहोस् यहाँ है। अब त्यहाँ छोडेर अर्कैसँग विवाह गरे, अर्कैले विवाह दर्ता गराउँछ, अर्कै थर हुन्छ, अर्कै गोत्र हुन्छ फेरि राजन। त्यसैले नारीको जात हुँदैन भनिएको हो भने अब छोराले धन पाउँछ, छोरीले मान पाउँछ। सुन्नुहोस् यहाँ, माइतमा बसुन्जेल के गर्छ, त्यो छोरीले मेरै हो भनेर सङ्घर्ष गर्छ, दुःख गर्छ, विवाह गरिसकेपछि त्यसलाई छोडेर आउँछ। अब त्यो धनमा कुनै पनि हक हुँदैन। त्यस कारणले नारीले के पाउँछ, मान पाउँछ। माइतीले के भन्छन्, दिदी आउनुहोस् न एक रात। त्यो दाइले त्यो भाइले भन्छ, ती आमाले ती बुबाले भन्नुहुन्छ, छोरी आऊ न कठै एक रात आऊ, माइत आयो भने तिमीलाई एक दिन त आराम मिल्ला। त्यो छोरीको मान हेर्नुहोस् आमा बुबा प्रतिको।
ती छोरीलाई गरिएको मान। अब सधैँ त्यो छोरो बाबुआमाको सेवा गर्छु भनेर घरमा बसेको छोरोलाई कमाउनु छैन, धमाउनु छैन, साथी आफ्नो उमेरकोले के गरिसक्यो, 7 बजेसम्म सुत्छ, मैले गरिदिएको थिएँ र हातमुख जोडेको छ, अब तेरो सन्तान जति सबै मैले पालिदिनु पर्ने। छोरालाई फेरि यता अर्को पीडा। धन पाउनेले मान पायो त यहाँ पायो, खेत बिघा बिघा पायो होला, घर बिल्डिङ पायो होला, तर चैन त्यो सम्मान पाउन सकेका छैन उसले। त्यो छोरीले सबै त्यागेर पराईलाई आफ्नो भनेर सम्झेर ऊ पराई घर गइसकेपछिको मान सम्मान हेर्नुहोस्। त्यस कारणले नारी जातिलाई के भनिन्छ? मान पाइन्छ, छोराले धन पाउँदछ। धन पाउनेले मान पाउँदैन, मान पाउनेले धन पाउँदैन। हेर्नुहोस् हाम्रो धर्म। स्त्री जातिको जीवन संस्कारबारे पौराणिक विधानमा यस्ता प्रकारले बताएको छ भने स्त्रीहरूको वैदिक विधि के हो त? अब वैवाहिको विधि स्त्रीणां संस्कारो वैदिकः स्मृतः, पति सेवा गुरु वासो गृहार्थोऽग्नि परिक्रिया। सुन्नुहोस् अब स्त्री जातिहरूको धर्म। स्त्रीहरूको यज्ञोपवीत भन्नु नै विवाह कर्म हो। उनीहरूले विवाह भइसकेपछि आफ्नो पतिको सेवा गर्नु, गुरुकुल र वेदाध्ययन भनेको गृहस्थ धर्ममा आफ्नो पतिको आफ्नो घरको सेवा गर्नु हो। उनीहरूको गृह कार्य नै अग्निहोत्र भनिएको छ। नारीको ईश्वर भनेको आफ्नो पतिलाई मान्नु पर्दछ। तर पतिको फेरि कस्तो हुनुपर्छ? आफ्नो परिवारको इच्छा कामना पूर्ण पालना गर्ने जिम्मेवारी हुनुपर्छ। अब विवाहमा जन्त जाँदा भनेर के गर्यो? कोट टाई सुट लगाएर जुत्तामा पालिस लगाएर पठायो। बेलुका घरमा आउँदा एउटा खुट्टामा जुत्ता, एउटा खुट्टामा मोजा, जुत्तै हराइसक्यो, अब धुलै धुलो भएर आयो। अब त्यो पतिलाई पनि मेरो प्राण पति भनेर पूजा गर्नु भनेको होइन। यहाँ चाहिँ त्यो धर्म बताएको छैन नि यहाँ फेरि। यो त अहिले चलेको परम्परा। अब कहिले कहिले हामीलाई नि भन्छन् कि दिनभरिको मुनि राति भएपछि सिसी मुनि भने जस्तो, त्यो सिसी मुनितिर सिसी माथितिर नलम्क्यौँ है, धेरै हुँदैन होला। त्यो कसैको आदत हुनसक्छ, कसैलाई त्यो लिने आदत लागेको हुनसक्छ, तर त्यसले यो शरीरलाई फाइदा गर्दैन है। सम्झिनुहोस्, कल्पना गर्नुहोस्, कल्पना गर्नुहोस्, त्योभन्दा बढी केही भन्दिनँ म यहाँ। पतिको सेवा गर्नु र आज्ञाकारी हुनु नारीको धर्म हो। जुन घरमा नारी लक्षणको हुन्छ, जुन घरमा नारीको सम्मान गरिन्छ, त्यहाँ भगवान पनि प्रसन्न हुनुहुन्छ भनिएको छ। नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीको पूजा सम्मान हुन्छ त्यहाँ देवताहरू पनि के गर्छन्? क्रीडा गर्नको लागि आउँछन्, त्यो घरमा देवताको पनि वास हुन्छ। यसलाई बुझ्नुपर्छ नारी र पुरुषमा कति भिन्नता छ भने, घरको सारा काम गर्ने नारी सुकोमल, तर बाहिर हिँड्ने पुरुष अति कठोर हुन्छ। फरक यति हो। ल हेर्नुहोस्, नारीको मनमा जति दया र भावना हुन्छ पुरुषमा त्यति हुँदैन, कठोर हुन्छ क्या। नारीको हात र पुरुषको हातमा विचार गर्नुहोस् त कति फरक पर्छ त्यसैमा। यस्तै हो प्रकृतिको नियम, यही बुझी सन्तोष गर्नुपर्छ। उपनिषदले भनेको छ, आहु शरीरम रथमिन्द्रियाणि हयान विसुन मन इन्द्रियेशम। शरीर रथ इन्द्रिय घोडा इन्द्रियको स्वामी मन र बुद्धि सारथी हो। यसलाई बुझेर व्यवहार गर्नुपर्छ। संसार यस्तै हो, एक दिन मर्नुपर्छ, यमराजको फेला पर्नुपर्छ। तसर्थ कर्म गर्नको लागि छोड्न हुँदैन, कर्म गर्नुपर्छ है। युधिष्ठिरले नारदबाट यस्ता ज्ञानका कुरा सुनि धन्य धन्य हुँदै श्रीकृष्ण र नारदको पूजा सत्कार गरेर अनि नारद बिदा भएर आफ्नो बाटो भगवान नारायणको के गर्नुभयो? नारायण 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 भन्ने मन्त्र जप्दै लाग्नुभयो। यस्ता प्रकारले कर्म गर्नुपर्छ भनेर बताउनु भएको छ भने राजन परीक्षित कर्म गर बाबु, यो भागवत सुन्नु सकल कर्म गर्नु हो। भागवत एक भक्ति भएर सुन्नु नै कर्म हो। योभन्दा ठुलो कर्म अरू केही हुन सक्दैन। अहिले भागवत जहाँ बसेर सुन्नु भएको छ, तपाईको मन के छ? एकत्रित छ। योभन्दा पछाडि के आउँछ होला, अब अर्को कुन धर्मको बारेमा, भगवानको लीलाको बारेमा वर्णन होला, यो मन आतुर छ। यो गेटबाट बाहिर निस्किनुहोस् त, अहिले भर्खर जानुहोस् परीक्षा गर्न, तपाईको मन के हुन्छ? चञ्चल हुन्छ, दायाँ बायाँ चारैतिर हेर्नुहुन्छ, घडी समय सूर्य हेर्न थाल्नुहुन्छ। अह, एक मुठो घाँस काट्नुपर्ने थियो, गाई दुने बेला भयो, छोरो स्कुलबाट आउने बेला भयो, बुहारी अफिसबाट आउने बेला भई खाजा छैन घरमा, भागवत सुन्न आएको, सुन्दा सुन्दै दिन गएछ। त्यो गेटबाट बाहिर जाने बित्तिकै यो भित्र बस्दा न भोग न तिर्खा न शोक न सुर्ता न धन न कुनै काम, बास आनन्दमा डुबेका छौँ भने नारदले युधिष्ठिरलाई बताउन लाग्नुभयो, राजन जान्नु सुन्नु केही छैन, संसार अँधेरो हो, जान्नु सुन्नु केही छैन,
संसार अँधेरो,
यमराजले हर्ने भर्ने यही हो पँधेरो,
जान्ने सुन्ने केही छैन संसार अँधेरो, यमराजले हर्ने भर्ने यही हो पँधेरो। जान्ने सुन्ने केही छैन संसार अँधेरो, यमराजले हर्ने भर्ने यही हो पँधेरो। हे जान्ने सुन्ने केही छैन संसार अँधेरो, यमराजले हर्ने भर्ने यही हो पँधेरो। जान्ने सुन्ने केही छैन संसार अँधेरो, यमराजले हर्ने भर्ने यही हो पँधेरो। जान्ने सुन्ने केही छैन संसार अँधेरो, यमराजले हर्ने भर्ने यही हो पँधेरो। हरे यमराजले हर्ने भर्ने यही हो पँधेरो। हरे यमराजले हर्ने भर्ने यही हो पँधेरो। हरे
यस्ता प्रकार राजा परीक्षितलाई सुखदेव स्वामीले आज्ञा गर्दै गर्दै बताउन लाग्नु भएको थियो।